गरिदिनु भएको छ, विवेचना गरिदिनु भएको छ। पुराणहरूलाई को सार भाग हो गीता, दर्शनको सार भाग हो ब्रह्मसूत्र, अनि वेदको सार भाग हो उपनिषद। यी तीनटा बाटोबाट हिँडियो भने फेरि हामी संसारमा भवचक्रमा जानु पर्दैन। जहिलेसम्म तपाईले आफ्नो घरको कुनामा मह भेट्टाउनु हुँदैन तैले तपाई के गर्नुपर्दछ? जंगलमा जानुपर्दछ। अक्केचेत मधुबिन्देत किमर्थम पर्वतम व्रजेत, शास्त्रले यसरी भन्दछ। त्यस्तै प्रकारले यदि सार तत्त्व पाइएन भने त्यसको मन्थन गर्नको लागि, त्यसलाई पाउनको लागि यत्र तत्र जानु पर्दछ। तर गुरुदेवहरूले हामीलाई सार तत्त्व निकालेर दिनुभएको छ। त्यो सार तत्त्वलाई ग्रहण नगरिकन यदि हामी यत्र तत्र अरू चिजतिर भुल्दछौँ भने त त्यो सार तत्त्व बताउने व्यक्तिको पनि राम्रो भएन। त्यही भएर हामीहरू उपनिषद यो वेदको सार भाग हो। अझ हामीहरू त हिजो यहाँसम्म निरूपण गरेका थियौँ। वेदमा यद्यपि कतिवटा मन्त्र छन् भनेर भन्न त सकिँदैन, किनकि इन्द्र महाराजले स्वयं भन्नुभएको छ भारद्वाज ऋषिलाई, हे ऋषि, वेद त अनन्त छन्, अनन्ता वै वेदा। वेद त कति छन्? अनन्त छन्। तर तिम्रो लागि उपयोगी भनेर ज्ञान मार्गबाट, कर्मको र भक्तिको मार्गबाट तीन मुठी उठाएर दिनुभएको थियो। हामीहरूले धेरै दिन पहिला यो प्रसङ्ग श्रवण गरेका थियौँ। तिनी तीन मुठीभित्रमा 1 लाख मन्त्र छन्। हो, वेद 1 लाख मन्त्र मात्रै होइन, मानवको लागि यति भए पुग्छ भनेर इन्द्र महाराजले भरद्वाज ऋषिलाई जो दिनुभएको थियो त्यसमा कति छन्? 1 लाख मन्त्र छन्। त्यसको 1180वटा शाखा छन्। ती सबै शाखामा एक एकवटा उपनिषद छन् भने उपनिषद पनि कति भए? 1180 उपनिषद भए। ती सबै उपनिषदको पनि पठन सम्भव छैन। त्यही भएर भगवान श्रीरामले हनुमानलाई भन्नुभएको छ, माण्डुक्यम एकम एव अलम मुमुक्षुणाम विमुक्तये। यदि तिमी साँच्चै नै मुक्ति चाहेका छौ भने, सचमुचमा तिमी तर्न चाहेका छौ भने माण्डुक्य उपनिषद पढे पुग्दछ। भगवान शङ्कराचार्य आएर भन्नुभयो, माण्डुक्य उपनिषदले मात्रै पुग्दैन, किनकि माण्डुक्य उपनिषदमा ओमको निरूपण छ, 12वटा मन्त्र छन् जम्मा, 12वटा मन्त्रमा ओमकारको मात्रै निरूपण छ। अब त्यो ओमकारको व्याख्या खोज्नको लागि के गर्नुपर्दछ? दशोपनिषदम पठ भनेर भगवान शङ्कराचार्यले हामीलाई 10वटा उपनिषद छुट्याइदिनु भएको छ। त्यत्रो भवसागरबाट सार निकालेर 10वटा उपनिषद श्रवण गर्नुपर्छ है मुमुक्षु भनेर उपनिषद छुट्याइदिनु भएको छ। अनि ब्रह्मसूत्र छुट्याइदिनु भएको छ। अनन्त दर्शनहरू छन्, न्याय दर्शन, वैशेषिक दर्शन, नजाने कयौँ दर्शन छन्। तिनी सबै दर्शन पढेर तिम्रो काम चल्दैन, तिमीले के गर? ब्रह्मसूत्र पढे हुन्छ। हो, धेरै पुराण छन्, ती सबै पुराण पढ्नु पर्दैन, तिमीले गीता पढे हुन्छ भनेर सार तत्त्व कसैले दिइरहेको छ। मथेर तपाईँलाई कसैले के दिइरहेको छ? घिउ दिइरहेको छ भने अब घाँस काट्न जानु पर्दैन, दुध दुन जानु पर्दैन, दही जमाउन जानु पर्दैन, मथ्नु पर्दैन, यो सारा काम तपाईँले गर्नु परेन। त्यो बेलामा पनि भवचक्रमा गएर संसारतिरै दुकुरेर यी सार तत्त्वलाई ग्रहण नगरेर घाँस काट्न हिँड्दछ भने त्यो त राम्रो मानिँदैन। त्यही भएर उपनिषद हामीहरूले श्रवण गर्नुपर्दछ। हामीहरू उपनिषद 4 वर्ष हो हामीहरूले श्रवण गर्दै आएका छौँ। 10वटा उपनिषद हामीले सक्छौँ नै भनेर कसिएका छौँ, तर हामी बल्ल तैत्तरीय उपनिषदमा पुगेका छौँ। 6-7वटा उपनिषद हामीहरूले श्रवण गऱ्यौँ। तैत्तरीय उपनिषद सुरु गर्नुभन्दा पहिला मैले यी 6वटा उपनिषदले के भनेका छन् त नि यसको सार तत्त्व बताउँदै थिएँ। यो बताउँदा हिजो हामीले ईशोपनिषदको चर्चा गरिरहेकै थियौँ। ईशोपनिषदले के भनेको रहेछ त नि? तीनटा चिज भनेको छ।
तीनजना व्यक्तिलाई चानस दिएको छ तर्नको लागि। एउटा तिमी जानेर तर, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम् हो। अर्को भनेको छ तिमीले गरेर तर, सक्दैनौ यदि जान्न भने अर्को श्रेणी हो गरेर तर, कुर्वन्नेवेह कर्माणि, कर्म गरेर तर, त्यतिबाट पनि सक्दैनौ भने के गर, ढोगेर तर हो। अग्ने नय सुपथाराए अस्मान विश्वानि देव बबयुनानि विद्वान। हे अग्निदेव, मैले जीवनभर जान्न पनि सकिनँ, मैले सत्कर्म गर्न पनि सकिनँ, अब मुमूर्षु अवस्थामा छु, मबाट अब भगवानको भजन पनि हुँदैन, मबाट ब्रह्मको ज्ञान पनि हुन सक्दैन, त्यही भएको हुनाले मलाई तारिदिनुहोस् भनेर शरणागत पर्नुभयो भने, शरणागतिको बाटोलाई स्वीकार गर्नुभयो भने त्यहाँबाट पनि के गरिन्छ, तरिन्छ। यो हाम्रो उपनिषदले भनेको है। हामीले हिजो चर्चा गरेका थियौँ। धेरै उपनिषदहरू छन्, ती सबै उपनिषद हाम्रा होइनन् हो। चारवटा वेद भगवान वेदव्यासले छुट्याउनु भएको छ। पहिला पहिला चतुर्वेदी हुन्थे कि, चतुर्वेदी भनेको चारै वेद पढ्दथे उनीहरूले। कालक्रमले के भयो, सबै वेद पढ्न सकेनन् अनि त्रिवेदी बने, त्रिवेदीबाट पनि द्विवेदी बने, द्विवेदीबाट पनि नेपालमा त सुवेदी पनि बने। एउटा वेद पढेको छ तर राम्रो पढेको छ, त्यसलाई के भन्दथे, सुवेदी भन्दथे। त्यस्तै प्रकारले भाग छुट्याइएको छ हो। त्यसमा हामी शुक्ल यजुर्वेदका माध्यन्दिनी शाखाका हौँ, तर यो ईशोपनिषद के छ, शुक्ल यजुर्वेदको काण्ड शाखाको भए तापनि मन्त्र उनै उनै छन्। त्यही भएको हुनाले हाम्रो उपनिषद भन्न सकिन्छ हामीले ईशोपनिषदलाई। ईशोपनिषदले भन्दछ कि त तिमी जानेर तर, सक्दैनौ भने गरेर तर। हेर्नुहोस्, चिन्तन गर्नुहोस् बसेर। परमात्माको भजन गर्नुभन्दा, परमात्माको स्मरण गर्नुभन्दा परमात्माको सेवा गर्न सजिलो छ। सेवा गर्नु भनेको गृहस्थ बन्नु हो। परमात्मा नै म हुँ भनेर बुझ्नु यो महात्मा हो। त्यही भएर तत्सिद्धे तनुवित्तजा शास्त्रले भन्दछ, सबभन्दा ठुलो त के हो, परमात्माको मनमा आविर्भाव गर्नु सबभन्दा ठुलो कुरो हो। तर सक्नु हुँदैन भने मनमा आविर्भाव परमात्माको होस्, यसको लागि के गर्नुहोस्, तत्सिद्धे तनु अनि वित्तजा, मतलब तनु गर्नुहोस्, मतलब शरीरबाट सेवा गर्नुहोस् अनि धनबाट सेवा गर्नुहोस्। यो के को लागि हो? विश्वक्सेन कथासुय नोत्पादयेद यदि रतिम श्रम एव हि केवलम। भागवतले भन्दछ परमात्माको कथा सुनेर यदि परमात्मामा आफूमा प्रीति उत्पन्न भएन भने यो त के छ, श्रम नै हो। त्यही भएको हुनाले तीनटा व्यक्तिलाई बताएको छ। तीनटा व्यक्तिमा जसले परमात्मालाई जान्दैन त्यो व्यक्तिको निन्दा पनि गरेको छ। शास्त्रको यद्यपि निन्दा गर्नु प्रशंसा कर्म होइन, काम होइन। त्यही भएर हामीले एउटा सूत्र बनाएका छौँ, नहि निन्दा निन्द्यम निन्दितुम प्रवर्तते अपितु विधेयम स्तोतुम। यो मीमांसाको एउटा सूत्र हो। उनीहरूले भन्दछन् कसैको निन्दा गर्नु निन्दा गर्नुमा मतलब छैन, अपितु विधेयको के हो, स्तुति हो। यसरी बुझौँ, मेरो गुरुजी जस्तो कोही छैन भन्नुभयो तपाईँले, अरू गुरुको निन्दा होइन कि, मेरो गुरुको प्रशंसा मात्रै हो। त्यस्तै प्रकारले शास्त्रले यहाँ के गरेको छ, अरूको निन्दा गरेको छ। त्यो निन्दा निन्दा होइन, तिमी महात्मा बन कि गृहस्थ बन कि तिमी मुमूर्षु बन, मतलब मुमूर्षु छौ भने तिमी शरणागत बन, यसको प्रशंसा मात्रै हो। उपनिषद भन्दछ असुर्या नाम ते लोका अन्धेन तमसावृता तांस्ते प्रत्याभिगच्छन्ति एके चात्महनो जना। जसले यी तीनटा कर्ममा एउटा कर्म पनि गर्दैन त्यसलाई आत्मघाती भन्दछ, आत्महन भन्दछ। त्यो के हो? आत्मघाती हो। अब चिन्तन गरौँ न हामी बसेर। त्यो आत्मघातीले के गर्दछ? अन्धेन तमसावृत, अँध्यारो तमले अँधेरोले घेरिएको लोकमा जान्छ त्यो व्यक्ति जसले आत्माको हत्या गरेको छ। आत्माको हत्या हुन सक्छ त? आत्मा त कस्तो छ? नित्य छ। त्यसलाई कसैले मार्न सक्छ?
गीताले बारम्बार भन्दछ, कुनै सुकाउने चिज छैन त्यो आत्मालाई, कुनै काट्ने चिज छैन, कसैले दहन गर्न सक्दैन त्यो आत्मालाई। त्यो आत्मा त कस्तो छ? नित्य छ। उपनिषद भन्दछ जसले आत्महत्या गरेको छ के अरे त्यसले के गर्दछ? अन्धकारमय लोकमा जान्छ भनेर उपनिषद भन्दछ। यो आत्महत्यारा भनेको को हो त नि? मनु महाराज भन्नुहुन्छ, अन्यथा सन्तम आत्मानम अन्यथा प्रतिपद्यते किम ते न कृतम पापम चोरेण आत्म अपहारेण। अन्य प्रकार यसरी बुझौँ है, ठुलो व्यक्तिको हत्या खुकुरी चलाएर हुँदैन। कहानीबाट बुझ्न चाहनुहुन्छ भने यसरी बुझौँ। जब अश्वत्थामाले द्रौपदीका पुत्रहरूलाई सखाप पारेपछि द्रौपदी रुन थालिन्। अर्जुनले द्रौपदीको अगाडि गएर प्रतिज्ञा गरे, जसले यी तिम्रो बच्चाहरूको बच्चाहरूलाई मृत्युको घाटमा पुर्याएको छ, मैले त्यसलाई मृत्युदण्ड दिनेछु भनेर, तिमी नरौ, त्यसलाई मैले अवश्य सजाय दिनेछु भनेर अर्जुनले के गरे? प्रतिज्ञा गरे। प्रतिज्ञा गरेपछि भगवान श्रीकृष्णलाई सारथी बनाएर उनी खोज्दै हिँडे। हिँड्दाखेरि उनले अश्वत्थामालाई भेट्टाए, समातेर ल्याए। कहानी हामीलाई थाहा छ, म सर्टकट दृष्टान्त मात्रै दिन्छु यहाँ। दिँदाखेरि ब्राह्मण पुत्र रहेछ अश्वत्थामा, के अरे द्रौपदीले देखिन्, अरे यो त मेरो गुरुको पुत्र पो हो, त्यही भएको हुनाले यिनलाई त के गर्नु हुँदैन, मार्नु हुँदैन भनेर द्रौपदीले भन्दाखेरि अर्जुनले भन्दछन्, अर्जुनस्य प्रतिज्ञत्वे न दैन्यम न पलायनम। अर्जुनले जीवनमा दुईटा मात्रै कसम खाएको छ, कहीँ पनि दीनता गर्दैन, अर्जुनले मागेर खाँदैन, अर्को काम अर्जुन आफ्नो वचनबाट भाग्दैन। मैले प्रतिज्ञा गरेको छु यसलाई मार्छु नै भनेर भनेपछि अब के गर्ने होला, समस्या भयो। द्रौपदीले भन्छन् मार्न दिन्न भन्दछिन्, यता अर्जुन भन्छन् मैले प्रतिज्ञा गरेको छु, जसले चाहिँ मृत्युघाटमा पुर्याएको छ त्यसलाई मार्छु नै भनेर प्रतिज्ञा गरेको छु भनेर चाहिँ अर्जुनले के गरेका छन्, सङ्कल्प लिएका छन्। के गर्ने होला? उनी भगवान भट्टा पुगे। भगवानले भन्नुभयो ठुलो व्यक्तिको, गीतामा पढाउनु भएको थियो, सम्भावितस्य चा कीर्ति मरणात् अतिरिच्यते। हो, ठुलो व्यक्तिको मृत्यु खुकुरीबाट हुँदैन, शिरच्छेदन गरेर हुँदैन। ब्रह्मबन्धुर नहन्तव्य आतताई वदार्हण। भगवानले भन्नुहुन्छ ब्रह्मबन्धु ब्राह्मणको सन्तति छ भने त्यसको हनन हुँदैन, अनि आतताई छ भने त्यसलाई छोड्नु हुँदैन हो। तर वपनम द्रविणादानम स्थानान निर्यापणम तथा यसहि ब्रह्मबन्धूनाम वधो नान्यस्तु दैहिक। हो, निन्दा गरेर पठाइदिनु भयो भने ब्रह्मबन्धुको तपाईँले के गर्नुभयो, त्यसको हिंसा गर्नुभयो। त्यही भएको हुनाले अर्जुनले के गरे, निन्दा गरेर त निक्लेर जा भनेर चाहिँ उनलाई आदेश दिए। यो हामीले जानेका छौँ। भन्न खोजेको ठुलो व्यक्तिको निन्दा गरिदिनु भयो भने त्यो के हो, त्यसको हत्या हो भने तपाईँको आत्मा कस्तो छ? अज छ, शुद्ध छ, बुद्ध छ। त्यो आत्मालाई कर्ता हो, भोक्ता हो, म देवदत्तको छोरो हुँ, म यज्ञदत्तको बुवा हुँ भन्नुभयो भने आत्माको के भयो, हत्या भयो। अन्यथा सन्तम आत्मानम अन्यथा प्रतिपद्यते, अन्य प्रकारले रहेको आत्मालाई अन्य प्रकारले तपाईँले बुझिदिनुहुन्छ भने हो, यसलाई किम तेन न कृतम पापम चोरेण आत्मा पहारेण, त्यसलाई भन्दछन् आत्मघाती भन्दछन्। आत्मघाती हुनको लागि के गर्नु पर्दैन, फाँसी लगाउनु पर्दैन, आफूसित मारण गर्ने मरण गराउनेलाई विषहरूको प्रयोग गर्नु पर्दैन। म शुद्ध चित्त सत चित्त आनन्दलाई नबुझेर, आफ्नो स्वरूपलाई नबुझेर यदि तपाईँले आफूलाई कर्ता भोक्ता भन्नुहुन्छ भने के हुन्छ, तपाईँ आत्मघाती हुनुहुन्छ। यस प्रकारले के गरेको छ उपनिषदले निन्दा पनि गरेको छ। यदि तिनवटा बाटोबाट तपाईँ चुक्नुहुन्छ भने, त्यही भएर उपनिषद बारम्बार भन्दछ, सक्छौ भने जान म को हुँ भनेर, सक्दैनौ भने रात दिन सेवा गर, कुर्वन् एवेह कर्माणि, रात दिन गरेको गरै गर कर्म, अनि त्यति पनि सक्दैनौ भने प्रार्थना गर, शरणागत भनेर तर भनेर के गरेको छ उपनिषदले हामीलाई उपदेश दिएको छ। यो हामीले ईशोपनिषदमा बुझ्यौँ। यस्तै प्रकारले केनोपनिषदमा थोरै थोरै संक्षेपमा भन्दैछु म। केनोपनिषदमा हामीले पाँचवटा प्रश्न गरेका थियौँ। यो मन कसले चलाएको होला, यो प्राण कसले चलाएको होला, यो वाणी कसले चलाएको होला, यो श्रोत्र र चक्षु कसले चलाएको होला, इत्यादि प्रकारका हामीले पाँचवटा प्रश्न गरेका थियौँ। केनेसिताम वाचमि केनेसितम पतति प्रेषितम मन, केन प्राण प्रथमः प्रैतियुक्त, केनेसिताम वाचमिमां वदन्ति, चक्षु श्रोत्रम कौ देवो युनक्ति। यो प्रश्न थियो। यो मन कसले चलाएको होला चिन्तन गरौँ त बसेर। मन आफै चलेको होला भन्ने एउटा सन्देह हुन सक्दछ हो। अनि मन म जीवात्माले चलाएको होला भन्ने दुईटा सन्देह हुन्छ। दुईटा सन्देहको वारण गरौँला। मन कसले चलाएको हुन सक्छ? कि त आफै चलेको हुन सक्दछ, कि त जीवात्मा मैले चलाएको हुनुपर्दछ। मैले चलाएको त होइन मन, किनकि मैले चलाएको भए जप गर्ने बेलामा मैले बस भन्दा मन के गर्नु पर्थ्यो? बस्नु पर्दथ्यो। बसेको छ मन? जिउरोमा त मुखमा त जिउरो हल्लिएको छ, अनि हातमा माला हल्लिरहेको छ, मन के गरेको छ? चहुँ दिशा फिरे, चारै दिशामा के गरेको छ? हल्लिएको छ, हल्लिएको छ। तपाईँले के गर्नलाई त्यति तामझाम गर्नुभएको? बिहान उठेर नुहाउनु भएको छ, राम्रा पवित्र कपडा लगाउनु भएको छ, चैलाजिन कुशोत्तर आसन बिछाउनु भएको छ, मन कतै नजाओस् भन्नको लागि हो कि होइन? यो सारा व्यवस्था बनाएर पनि मन के गरेको छ? भागेको छ, भागेको छ। यसको मतलब मन मेरो वशमा त छैन। यो निर्णय भएको होइन, मैले त चलाएको रहेनछु मनलाई। त्यसो भए मन आफै चलेको होला नि त। यो प्रश्न हुन्छ। एक त मैले चलाएको भन्ने प्रश्न हुन सक्दछ, अर्को के हुन सक्दछ? यो आफै चलेको होला भन्ने प्रश्न हुन्छ। दृष्टान्त दिनुहुन्छ भाष्यकार, घोडा आफै गयो भने कहाँ जान्छ? खाने ठाउँमा त जान्छ, फसलमा त जान्छ, खेतीमा त जान्छ, तर आगोमा गएर डढ्दैन, खाल्टोमा गएर पुरिँदैन। मन के गरेको छ? विषयमा गएर डुबिरहेको छ। यसको मतलब नराम्रो ठाउँमा गइरहेको छ। मन आफै पनि चलेको होइन। दुईटा कुरा निर्णय भयो। मन मैले चलाएको होइन, किनकि मैले भनेको मानेको छैन। मन आफै पनि चलेको होइन, किनकि नराम्रो ठाउँमा गइरहेको छ। आफै चल्यो भने के गर्छ त? राम्रो ठाउँमा त जान्छ, तर नराम्रो ठाउँमा नजानुपर्ने। मन त के गरेको छ? विषयमा गएर बारम्बार डुबिरहेको छ। यसको मतलब मन आफै पनि चलेको होइन। कसैले जबरजस्ती गरेर, मान्नुहोस् घोडालाई खाल्टोमा हाल्नु पर्यो भने के हाल्नुपर्छ? चारतिर छेकर लगाएर, बार लगाएर, यताबाट धकालेर हाल्नु पर्दछ। त्यस्तै प्रकारले मेरो मनलाई पनि कसैले चारै दिशाबाट छेकेर के गरेको छ? खाल्टोमा हालेको छ। त्यो हाल्नेवाला को हो? यो प्रश्न बन्छ कि बन्दैन? बन्छ हो। त्यही भएर शिष्यले गुरुलाई गएर सोध्दछ, गुरुदेव यो मन कसले चलाएको? मैले चलाएको होइन, किनकि मैले भनेको टेरेको छैन हो। अनि आफै पनि चलेको होइन, किनकि परमात्माको मात्रै भजन गरिदिएका भए आफै चलेको हुन सक्थ्यो, राम्रो ठाउँमा मात्रै गइदिएका भए आफै चलेको हुन सक्दथ्यो, तर यो राम्रो काम त गरेकै छैन। त्यही भएको हुनाले यो मन कसले चलाएको होला? यो प्रश्न बन्दछ कि बन्दैन? बन्दछ। के नेसितम पतति, गच्छति शब्द प्रयोग भएको छैन कि पतति शब्दको प्रयोग गरेको छ। पतति शब्दको अर्थ बुझ्नुहुन्छ? खस्दछ मन। कसको इच्छाले खस्दछ? कसले चलाएको छ र यो खाल्टोमा गएर जाकिन्छ? को छ यसलाई? गीतामा नि भन्दछ नि अर्जुनले, चञ्चलमी मन कृष्ण प्रमाथि बलवदृढम तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। भगवान तपाईँले स्थितप्रज्ञको कुरा गर्नुहुन्छ, मनलाई नियमन गरे सारा चिज विश्व नियन्त्रित हुन्छ भनेर भन्नुहुन्छ, तर मनलाई नियन्त्रण गर्नै गाह्रो छ। जसरी चरेको तुफानलाई हात उठाएर बन्द हुन्छ तुफान तपाईँले कि नाङ्लो उठाएर बन्द हुन्छ? जसरी चलेको तुफानलाई आँधीलाई रोक्न गाह्रो छ, त्यस्तै प्रकारले मनलाई रोक्न पनि के छ? गाह्रो छ। भन्दाखेरि भगवानले भन्नुहुन्छ, बाबु दुईटा काम गर्नुपर्दछ, अभ्यासेन तु कौन्तेय वैराग्येण च जायते। हो, बारम्बार मनलाई लगाउने बानी लायो भने, बारम्बार मनलाई नियमन गर्ने बानी लगायो भने अनि वैराग्य आयो हृदयमा भने मन नियमन हुन्छ, नत्र भने त हुँदैन। दुईटा काम गर्नुपर्दो रहेछ मनलाई रोक्नलाई। के गर्नुपर्दो रहेछ? अभ्यास गर्नुपर्दो रहेछ। अभ्यास भनेको बुझ्नुहुन्छ, दिन प्रतिदिन कोसिस गर्नुपर्दछ। मेरो मन त भाग्दछ भनेर जबबाट भाग्नु भएन। आज 5 मिनट साथ दिएको छ भने भोलि पनि मिहिनेत गर्नुभयो, पर्सि पनि मिहिनेत गर्नुभयो भने 6 मिनट साथ दिन्छ, 7 मिनट साथ दिन्छ। गर्दा गर्दै अभ्यास गर्दै जानुभयो भने के हुन्छ? मनले तपाईँलाई भनेको मान्छ। परमात्माको भजन गर्ने बेलामा परमात्माको मात्रै भजन गर्दछ। अर्को चिज विषयमा के हुनुपर्दछ? वैराग्य हुनुपर्दछ। हो, विषय त नाशवान हुन्, नष्ट हुनेवाला हुन्। यदि मैले विषयलाई समातेँ भने भोलि ती स्वयं नष्ट हुन्छन्, अनि मलाई कसले बचाउला? हो, आज एकतर्फ नित्य परब्रह्म परमात्मा छ, एकतर्फ अनित्य जुन दुनियाँ छ, जगत छ। अब तपाईँले जगतलाई मात्रै समात्नुभयो, परमात्मालाई समात्नु भएन भने भोलि तपाईँको गति के होला? ए मन, यति त बुझ्न तैँले, बाठो छु भनेको छस्, हिजो चर्चा गरेका थियौँ नि, खुब म बाठो छु बुझेको छु भनेको छस्, यो चिज किन बुझेको छैनस्? हो, यो ध्रुवाणी परित्यज्य यध्रुवम परिसेवते ध्रुवाणी तस्य नश्यन्ति यध्रुवम नष्टमेव हि। हो, जसले ध्रुवको सेवन नगरेर अध्रुव नाशवानको सेवन गरिराखेको छ भने नाशवान त के हुन्छ? भोलि तपाईँको शरणमा आउँछ। भगवान राम समुद्रको शरणमा जानुभयो, समुद्रं शरणं गत, हो, समुद्रको शरणमा जानुभयो, समुद्र के भयो? उल्टा फर्केर रामको शरणमा आयो। हो, जसले शरण दिन सक्दैन त्यसको शरणमा जानुभयो भने के हुन्छ? त्यत्रो दिन भजन पूजा पाठ गरेको के भयो? बेकारको भयो। हो, रामजीले के गर्नुभयो? समुद्रसित हात जोड्नुभयो, मलाई बाटो छोडिदेऊ न भनेर खुब प्रार्थना गर्नुभयो, 2-3 दिनसम्म पूजा गर्नुभयो, तर अन्तिममा आएन। नआएपछि रामजीले बाण निकाल्नुभयो, सुकाइदिन्छु मैले आफ्नो बाणले भन्दाखेरि समुद्र के गर्यो? रामको शरणमा आयो। 3 दिन बेकार भएन? हो, म त सक्दिनँ प्रभु, मैले त बाटो छोड्न सक्दिनँ, काम लाग्यो लागेन। त्यस्तै प्रकारले कसको शरणमा जानुपर्दछ? जो समर्थ छ, जसले तपाईँलाई बचाउन सक्दछ। हिजो हामीले पति शब्दको निरूपण गरेका थियौँ। मीराबाईले कसलाई पति मानेकी थिइन्? जसले रक्षा गर्न सक्दछ, जसले तपाईँलाई मृत्युबाट बचाउन सक्दछ, त्यसलाई के भन्दछन्? पति भन्दछन्। हो, त्यही भएर आजभोलि पति भन्दैनन् नि पत्नीहरूले, अरू अरू नाम खोजेका छन्। किन? उनलाई थाहा छ यसले बचाउँदैन मेरो। हो, बचाउने भए त पाती रक्षति, पति त पाप के अरे रक्षा गर्न धातुबाट रक्षा गर्न सक्दछ, त्यसलाई के भन्दछन्? पति भन्दछन्। तर उसले रक्षा गर्न सक्दैन भनी जानेर अहिले अङ्ग्रेजी नामबाट भन्छन् कि अरू अलग अलग नामबाट भन्छन्, तर पति भन्दा लजाउँछन्, शर्मिन्दा हुन्छन्, किनकि उनलाई थाहा छ यसले त मेरो रक्षा गर्दैन, आपद पर्यो भने आफै दुगुर्छ, हो, मेरो रक्षा गर्दैन। त्यस्तै प्रकारले तपाईँ आत्माको शरणमा जानुभयो भने, परमात्माको शरणमा जानुभयो भने तपाईँको निश्चित के हुन्छ? कल्याण हुन्छ। विषयको शरणमा जानुभयो भने भोलि त्यो विषय तपाईँको शरणमा आउँछ। छोरा नातिले, छोराले मेरो राम्रो गर्छ, वृद्धावस्थामा सेवा गर्छ भनेर खुब सेवा गर्नुभयो, परमात्मालाई छोडेर छोराको भजन गरेर बस्नुभयो। अन्तिम अवस्था यस्तो हुन्छ, छोरै बिरामी हुन्छ, बुढेस अवस्थामा तपाईँले सेवा गर्नुपर्ने स्थिति आउँछ। पर्छ पर्दैन? उल्टो पार्छ। यही भनेको हो। परमात्मातिर जानुभयो भने यो उल्टो पर्दैन। हो, त्यही भएको हुनाले भगवान्ले त कसम खानुभएको छ, जसले मभन्दा अरू जान्दै जान्दैन, हे उद्धव मैले त्योभन्दा अरू जान्दै जान्दिनँ। हो, कसैले भन्दछ मैले परमात्माभन्दा अरू जान्दिनँ भन्दछ भने, हो, मैले पनि भन्दछु, मैले पनि कसम खान्छु। के कसम खान्छु? मैले त्योभन्दा पनि जान्दिनँ, त्यो महात्माभन्दा मैले अरूलाई जान्दिनँ भनेर भागवतमा भगवान्ले उद्धवलाई सम्झाउनु भएको छ। हो, योगक्षेमं वहाम्यहं भन्नुभएको छ गीतामा। मैले त्यसको योग र क्षेम दुइटैको के गर्दछु? वहन गर्दछु, बोक्दछु, आफै बोकेर हिँड्दछु। हो, एउटा ठुला टीकाकार थिए, गीताको टीका लेख्नलाई बसे, लेख्दाखेरि उनलाई लाग्यो योगक्षेमं वहामि अहम यो पङ्क्ति त ठिक छैन, दूत पठाउँछ होला परमात्माले, अरू व्यवस्थाबाट वहन गर्छ होला, आफै गाँड बोकेर हिँड्छ र परमात्माले, यो पङ्क्ति ठिक छैन भनेर उनले कयौँ दिनसम्म चिन्तन गरे। चिन्तन गर्दाखेरि वहामी अहम लेखेको छ, वहामी लेखेको छ, उनलाई के भयो? गाह्रो भयो, के लेख्ने होला यसको टीका, के लेख्ने होला यसको अर्थ। उनी समस्या परे। समस्या परेपछि बिहानै उठेर, अब टीका लेख्न सकेनन्, रातभरि चिन्तन गर्दा पनि बिहान उठेर गङ्गा जान थालेका थिए। पत्नीले भनिन्, धेरै दिन भयो भोकै बसेको, केही छैन घरमा अनाज हो भन्दाखेरि उनी गए गङ्गाजी, सुने पनि नसुनेको चाहिँ गरेर गङ्गाजी गए। गङ्गाजी अनि त्यो योगक्षेमम बहामेनमा के गरेका थिए, तिलक लगाएर गएका थिए पहेँलो। भरे आएर चिन्तन गर्नु पऱ्यो नि, यहाँसम्म पुगेको छ, यहाँबाट चिन्तन गर्नु छ भनेर त्यसलाई चाहिँ यसो चिन्तन गर्नु छ भनेर त्यसमा पहेँलो टिका लगाएर उनी के गरे गए। गएपछि उहाँ नुहाए, उतै बसेर सन्ध्या गरे। सन्ध्या उता गर्दाखेरि यतापट्टि एउटा बालकले आएर गुरुआमालाई थालमा बनेको भोजन ल्याएर एउटा थालले ढाकेर ल्याएर दियो। आमा, यो आज मेरो जन्मदिन हो अथवा मेरो यो दिन हो, त्यही भएको हुनाले गुरुजीलाई भोजन गराउनलाई भोजन ल्याएको भनेर ल्याएपछि आमाले समात्नुभयो। समातेर बाबु मैले के भनौँला, गुरुजीले सोध्नु होला, भने उहाँको शिष्य भनिदिनुहोस् काम होइन, के भनौँला भन्दाखेरि जसको बिहान मुखमा तपाईँले पहेँलो लगाइदिनु भएको थियो त्यही शिष्यले ल्याएर दिएको यो भन्दै बुझ्छ। के भन्यो बच्चोले? बिहान तपाईँले जसको मुखमा के लगाउनु भएको थियो, पहेँलो लगाइदिनु भएको थियो, त्यही शिष्यले ल्याएको भन्नुहोस् पुग्दछ भनेपछि ठिक छ मैले त्यही भनौँला भनेर आमाले के गर्नु भोजन राख्नुभयो। पण्डितजी सन्ध्या पूजापाठ गरेर गङ्गा घरमा आउँदाखेरि त चकाचक भोजन मिल्यो। भोजन मिलेपछि सोध्छन् कसले ल्यायो, जाँदाखेरि त तिमीले केही छैन भनिराखेकी थियौ भन्दाखेरि एउटा तपाईँको शिष्यले ल्यायो। कुन शिष्यले ल्यायो भन्दाखेरि नाम त मैले सोधिनँ, भनेन उसले, यति भनेको थियो आज बिहान तपाईँले जसको मुखमा पहेँलो लेप गरिदिनु भएको थियो त्यही व्यक्तिले ल्याएर दिएको भनेपछि उनलाई याद आयो, आज त मैले कसैको नि गीताको पङ्क्तिमा नै पहेँलो लागेको थिएँ, गीता नै भगवान्को मुख हो कि होइन हो भनेपछि उनले पत्नीलाई हात जोड्दछन्, धन्य हो तिमी, तिमीले भगवान्को दर्शन गर्यौ आज, म त कति अभागी रहेछु, मैले त परमात्माको दर्शन गर्न पाइनँ हो भनेपछि परमात्माले के गर्दो रहेछ, स्वयं बोकेर आउँदो रहेछ कि, उसले अरूलाई पनि पठाउँदैन। त्यही भएर अरूको धर्ममा जानु भने दूत पठाउँछ कि, फरिस्ता सरिस्ता भन्छन् उनीहरूले। हाम्रो घरमा परमात्मा स्वयं कृष्ण भनेर, कहिले राम भनेर, कहिले शङ्कराचार्य भगवान भनेर, कहिले महान पुरुष भनेर आफै के गर्नुहुन्छ, अवतरण गर्नुहुन्छ। अवतार भनेको भन्नुहुन्छ आफै झर्नुहुन्छ, आफै आउनुहुन्छ। किन? किनकि बहामी अहम, यति प्रतिज्ञा दिएको छ, यति वचन दिएको छ कि परमात्माले हो, त्यति गर्दा पनि व्यक्तिले के गर्दैन, परमात्मा विश्वास गर्दैन। नेपाल सरकारले कति समय ऊ दिएको छ, सुरक्षा दिएको छ तपाईँलाई, जीवनभर नोकरी गर्नुहोस् म तपाईँलाई तनखा दिन्छु, नोकरी गरिसकेपछि वृद्धावस्थामा पेन्सन दिन्छु, मान्नुहोस् तपाईँ गइहाल्नुभयो, तपाईँको धार्मिक पत्नी रहेन भने उनलाई पनि दिन्छु। यति व्यवस्था गरेको छ, किन? तपाईँले घुस नखानुहोस् भन्नको लागि होइन हो, यही त हो नि। तपाईँ रहिन्जेल मैले के गर्छु, पुग्दो दिन्छु, अनि तपाईँ नोकरीबाट निक्लिएपछि पनि छोड्दिनँ, तपाईँ जहिलेसम्म जीवित रहनुहुन्छ तहिलेसम्म दिएको त्यही गर्छु, अनि त्यतिले पनि पुगेन भने तिम्रो धर्मपत्नीलाई पनि दिन्छु हो। यति गर्दा पनि, यति व्यवस्था दिँदा पनि मान्छेले के गरेको छ, चोरी गरेको छ। त्यस्तै प्रकारले परमात्माले रात दिन वचन दिनुभएको छ, तिम्रो रक्षा म गर्नेछु, तर पनि व्यक्तिले मानेको छैन, टेरेको छैन, के गरेको छ, अनित्य विषयको नै भजन गरिरहेको छ हो। त्यही भएर यो ध्रुवाणी परित्यज्य यध्रुवम परिसेवते, अध्रुव नाशवान पुत्रको, नाशवान संसारको सेवा गरिरहेको छ नित्य परब्रह्म परमात्मालाई। यसरी बुझ्नुहोस् न अझ, जसले तपाईँलाई यति राम्रो तन दिएको छ, जसले तपाईँलाई मोतीका जस्ता दाँत दिएको छ, जसले तपाईँलाई सारा संसारलाई हेर्ने आँख दिएको छ, जसले सारा विश्वलाई सुन्ने कान दिएको छ, यो व्यक्तिको भजन भएको छैन। अनि एउटा प्यास लागेको बेलामा एउटा कसैले एक गिलास पानी दियो भने के भन्नुहुन्छ तपाईँले? हो बाबु तँलाई मैले जीवनभर भुल्दिनँ भन्नुहुन्छ। हो, एउटाले रात दिन दिइरहेको छ, तपाईँ सुतेको बेला पनि श्वासोश्वास गरिदिइरहेको छ। प्रश्न परिषदमा हामीले चिन्तन गरेका थियौँ कि गरे होइन र उसले? तपाईँ सुतेर मस्त सुत्नु भएको छ, श्वासोश्वास भएन भने त काम बन्दैन भनेर ऊ भित्र बसेर के गरेको छ, श्वासोश्वास गरेको छ। कहिले अपान वायु भनेर निक्लिदिए धक्का दिएको छ, कहिले प्रसुति वायु भनेर चाहिँ बच्चालाई निकालेको छ। भित्र बसेर पनि तपाईँको सेवा गरिरहेको छ। त्यो परमात्माको हामीले वास्ता गरेका छैनौँ। कसको वास्ता गरेका छौँ? एक गिलास पानी पिलाउने। यसलाई के भन्छन्? कृतज्ञ भन्छन् कि हो, एक गिलास पानी पिलायो भने तपाईँले के भन्नुहुन्छ, बाबु तैँले प्यास लागेको बेला पानी पिलाइस्, फोन नम्बर they, अथवा म यो पदको मान्छे हो, मलाई कहिले पनि याद पऱ्यो भने के अरे याद आयो भने मेरो याद गरे, समस्या पऱ्यो भने मलाई याद गरे, म यस्तो पोस्टको मान्छे हो, म तेरो सेवा गर्नेछु भनेर वचन दिन्छ। कसलाई? एक गिलास पानी पिलाउनेलाई, जसले रात दिन गरिरहेको छ, त्यसको के गरेको छैन, उसले ध्यान गरेको छैन। यो त के हो? राम्रोपन होइन। यसलाई भन्छन् कृतज्ञ भन्छन्। त्यही भएर ईशोपनिषद भन्दछ, एकतर्फ के छ, केनोपनिषद भन्दछ, एकतर्फ परमात्मा छ, एकतर्फ के छ, विषय छ। हे मन त बिचमा बसेको छस्। हो, देवहूतिले सोधेकी थिइन् कपिललाई, हे भगवान के गर्नुपर्छ परमात्मालाई जान्नको लागि? बुवाले जङ्गल जानुभन्दा पहिला मलाई यति भनेर जानुभएको थियो, बुवा मतलब पतिले यति भनेर जानुभएको थियो, तिम्रो बुवाले भनेर जानुभएको थियो, हे देवहूति, यिनी जो घरमा आएका छन् नि तिम्रा बच्चा होइनन्, यो साक्षात् परब्रह्म परमात्मा हुन्, यिनीबाट केही लाभ उठाए है तिमीले भनेर जानुभएको थियो। मैले चाहन्छु यो परमात्मा कसरी जान्ने, कसरी बुझ्ने भन्दाखेरि के अरे कपिलदेव महाराजले भन्नुभएको थियो, आमा धेरै मिहिनेत गर्नु पर्दैन, त्यही चाबी हो, त्यही ताला हो, यता घुमाइदिनु भयो भने बन्धन भयो, यता घुमाइदिनु भयो भने खुल्यो। धेरै मिहिनेत छैन कि, त्यही मन हो कि। त्यो मनलाई यता संसारतिर घुमाइदिनु भयो भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। अनि त्यही चाबीलाई के गरिदिनु भयो, यतातिर घुमाइदिनु भयो भने भवसागर खुल्यो तपाईँको लागि हो। परमात्माको शरणमा जानुभयो भने, हामीले चिन्तन गरेका थियौँ, परमात्माको खुट्टाको यताउता बस्नुभयो भने परमात्माले जाल हानेको छ, यो जालमा कोही पनि पर्दैन। दृष्टान्त दिएको थिएँ मैले, मल्लाले जाल हान्न थाल्यो भने बाठो माछोले के गर्नुपर्छ, महाजाल हान्छ कि उसले, ठुला ठुला जाल हान्छ हो। यताउता गएर कहीँ गएर बस्न सक्दैन, कहाँ गयो भने बच्छ, खुट्टामा गएर बस्यो भने के गर्छ हो, कसै पनि जाल हान्न सक्दैन। त्यस्तै प्रकारले परमात्माले यो मायारूपी जाल हानिराख्नु भएको छ हो। यसबाट बच्नको लागि के गर्नुपर्दछ हो, शरणागति, परब्रह्म परमात्माको शरणको तर्फ हामी बढेका छौँ भने हामीलाई के गर्न सक्दैन, मायाले छुन सक्दैन। नत्र भने त जुनै कुना गए पनि, काशी गए तापनि, अयोध्या गए पनि, मथुरा गए पनि, काञ्ची गए तापनि, अवन्तिका जहाँ गए पनि यो मायाको प्रभावले तपाईँलाई के गर्दछ, पार्दछ। यदि परमात्माको चरणको नजदिक हुनुहुन्छ भने नरकमा बसे पनि तपाईँलाई के गर्दछ, तार्दछ हो। त्यही भएको हुनाले मन बिचमा छ, यो मनलाई चलाउनेवाला को हो, यता नगरे यता किन जान्छ हो? यो प्रश्न हुँदाखेरि उहाँले उत्तर दिनुभयो, त्यो त मनको पनि मन हो। गुरुदेवले के उत्तर दिनुहुन्छ, मनको पनि मन हो। हो, श्रोत्रस्य श्रोत्रम मनसौ मनो यद वाचो हो वाचम सौ प्राणस्य प्राण चक्षुष चक्षु अतिमुच्य धीरा प्रत्यास्मात् लोकात् अमृता भवन्ति। यो तत्त्वलाई बुझ्यौ भने मनको पनि मन, मनको पनि मन भनेको बुझ्नुभयो, सारा जगतलाई चलाउनेवाला मन रहेछ, बनाउनेवाला भनौँ न। अनि त्यो मनलाई पनि बनाउनेवाला जो छ नि त्यसलाई भन्छन् मनको पनि मन। जगत बनाउनेवाला को हो? मन हो। हो, जस्तो दृष्टि त्यस्तै सृष्टि भन्दछन् हो। परमात्माले त स्त्री मात्रै बनाएर छोडिदिनु भयो कि कसैले त्यसलाई आमा बनाएको छ, कसैले त्यसलाई दिदी बनाएको छ, कसैले त्यसलाई भोग्या बनाएको छ, कसैले त्यसलाई हाडको रूप, हाड र मासुको थुप्रो देखेको छ। हो, यो कसले बनाएको? मनले बनाएको। दुईटा सृष्टि छ, के अरे पञ्चदशीमा आउँछ, जीवले पनि सृष्टि गरेको छ, ईश्वरले पनि सृष्टि गरेको छ। ईश्वरले गरेको सृष्टि मुक्तिको लागि अबाधक छ, तपाईँलाई केही समस्या बनाउँदैन। तपाईँले बनाएको सृष्टिले के गरेको छ? दुःख दिइरहेको छ। तपाईँले भोग्या बनाउनु भयो, स्त्री रूप देख्नुभयो, अनि तपाईँलाई के भएको छ? त्यसपछि फस्नु भएको छ। हो, त्यही भएको हुनाले दुई प्रकारको सृष्टिमा मनलाई पनि बनाउनेवाला जो परमात्मा छ त्यसलाई तिमीले बुझ्यौ भने यहाँबाट गएपछि फेरि आउनु पर्दैन। प्रेत्य भनेको बुझ्नुहुन्छ? इत भनेको गयो भनेको कि भरे आउँछ, अहिले गयो। अनि प्रेत भनेको नि राम्रोसित गयो कि अब आउँदैन। प्रेत बन्न पाइन्छ परमात्मालाई बुझेर गइयो भने हो, नत्र भने भूत बन्नु पर्दछ, फेरि आउनु पर्दछ। नत्र भने के गर्नु पर्दछ? भूत बन्न पर्दछ, मतलब फेरि आउनु पर्दछ। हो, प्रेत्य अस्मात् लोकात् अमृता भवन्ति, अमृत हुन पाइन्छ। यस प्रकारले केनोपनिषदले के गरेको छ? चिन्तन गरेको छ। हो, ईशोपनिषदले के भन्न खोजेको छ हिजो हामीले चिन्तन गर्यौँ। आज केनोपनिषदले के भनेको छ थोरै हामीले बसेर चिन्तन गर्यौँ। हो, केनोपनिषदले के भनेको रहेछ संक्षेपमा भन्दाखेरि यो मन कसले चलाउँदछ प्रश्न रहेछ। हो, कसले चलाउँदो रहेछ मन? मनको पनि मनले चलाउँदो रहेछ। शिष्यले भन्छ गुरुदेव उत्तर राम्रो भएन, मेरो प्रश्न कति मिठो थियो भन्दाखेरि उहाँले भन्नुहुन्छ न तत्र चक्षुर्गच्छति न वाग्गच्छति नो मनो न विद्मः न विजानीम यथा एतत् अनुशिष्यात् अन्यत् एव तद्विदितात् भन्न खोजेको त्यहाँ चक्षु पनि जाँदैन, त्यही भएर बाबु यो हो भनेर देखाउन सक्दिनँ। त्यहाँ शब्द पनि जाँदैन, त्यहाँ मन पनि जाँदैन। त्यो त कसरी भन्ने हो मलाई पनि थाहा छैन, त्यो परब्रह्म परमात्मा उपदेश कसरी दिने हो मलाई पनि थाहा छैन। नविद्म नविजानीम, मलाई थाहा छैन कान्छा कसरी उपदेश दिने हो, तर यही उपदेश गुरुदेवले मलाई दिनुभएको थियो, म त उपदेशले तरेको छु, तैँले पनि यति नै बुझिस् भने मनको मनलाई बुझिस् भने त पनि तर्छ, सिग्नेचर गरेर पनि गरिदिन्छु। हो, बुझ्नुभयो? अतिमुच्य धीरा इति शुश्रुम पूर्वेशाम येनस्तद्व्याच, जसले मलाई उपदेश दिएका छन् तिनले यही तत्त्व बताएका थिए, मनको पनि मनलाई बुझिस् भने बेडा पार हुन्छ भनेका थिए, मैले पनि तँलाई यही उपदेश दिएको छु, यो तैँले बुझिस् भने तेरो पनि बेडा पार हुन्छ। मनलाई चलाउनेवाला व्यक्ति खोज्नु नै केनोपनिषदको काम रहेछ। त्यसपछि हामी त तैत्तरीयोपनिषदमा चलिरहेकै थियौँ। हिजो हामीले चिन्तन गरेका थियौँ। यहाँ सुरुवात केबाट भएको थियो? शिक्षावल्लीबाट भएको थियो। शिक्षावल्ली भनेको पाठ कसरी गर्नुपर्छ यो सिकाइराखेका थियौँ नि हामीले। शिक्षामा कतिवटा अङ्ग छन्? 6वटा अङ्ग छन्। कुनै पनि पुस्तक पाठ गर्न चाहनुभएको छ, पाठको फल पनि चाहनुहुन्छ भने यो 6वटा चिज मिलाउनुपर्छ। के के मिलाउनु पर्दछ? वर्ण, स्वर, साम, सन्तान अनि संहिता। शिक्षा व्याख्या छ। वर्ण, स्वर, मात्रा, बलम, साम, सन्तान, यो हामी सबैले बुझौँ है, हामीले बुझिरहेकै छौँ। मैले अलि अस्ति नै चिन्तन गरेको थिएँ। वर्ण यो अकार हो कि उकार हो छुट्याउन सक्नुपर्दछ, पाठ गरेको फल चाहिएको छ भने। स्वर यो उदात्त हो कि अनुदात्त हो, स्वरित हो भनी छुट्याएर बाँच्न सक्नुपर्दछ, नत्र फल मिल्दैन। एउटा अ 18 प्रकारको हुन्छ। कति प्रकारको हुन्छ? 18 प्रकारको। त्यो 18 प्रकारको अलाई 18 प्रकारले भन्न सक्नु पर्यो हो। त्यही भएर वेद पढ्दाखेरि बच्चाहरूले भन्न सक्दैन, त्यही भएर यसो गर्छन् कि देख्नुभएको छ के गरेका हुन् यो उदात्त भठामा यसो गर्छन्, अनुदात्त भठामा यसो गर्छन्, स्वरित भठामा बिचमा राख्छन्, अनि के गर्दछन् भन्छन्। किन भनेका हुन् त्यस्तो? त्यो स्वर मिलाउन नजानेर। अनि मात्रा, मात्रा भनेको ह्रस्वलाई छिटो भन्नु पर्यो, दीर्घलाई ढिलो भन्नु पर्यो, प्लुतलाई अझ ढिलो भन्नु। उ उ उ जस्तै कुखुरी कहाँ हुन्छ नि, त्यस्तै गरेर ह्रस्व दीर्घ प्लुत बडमहा असी भनेको सुन्नुहुन्छ होला तपाईँले वेद पाठ गर्दाखेरि। कहीँ ह्रस्व भन्नु पर्यो, कहीँ दीर्घ भन्नु पर्यो, कहीँ प्लुत भन्न सक्नु पर्यो। अनि बल, बल भनेको कति कोसिस गर्ने हो त्यसलाई हो, ईषत् पृष्ठ, ईषत् पृष्ठ, विवृत इत्यादि प्रकारको कोसिस हुन्छ। त्यो अ भन्नलाई कति मिहिनेत गर्ने हो त्यो पनि जान्नु पर्यो हो। साम, साम भनेको एक लयमा भन्न सक्नु पर्यो। अ भन्दाखेरि अलि उच्चो भन्ने, म भन्दाखेरि अलिक थोरै भन्नुभयो भने, जस्तै भागवत पाठ गर्न बस्नुभयो तपाईँ सच्चिदानन्द रूपाय भन्न थाल्नुभयो भने त्यहाँ सत भन्दाखेरि जुन जति तपाईँले लिमिट दिनुभएको थियो चितभन्दा पनि त्यति नै तागत दिनुपर्दछ, त्यही उच्चारण हुनुपर्दछ हो, सच्चिदानन्द रूप। अनि सन्तान, सन्तान भनेको ग्याप हुन्छ नि, एउटा शब्दपछि अर्को शब्दमा कति विराम दिने हो, पूर्ण विराम छ भने कति विराम दिने हो, दुईटा पूर्ण विराम छन् भने कति विराम दिने हो, अर्ध विराम छ भने कति विराम दिने हो, होइन, इत्यादि प्रकारको ग्यापलाई पनि एक ठाउँमा सच्चिदानन्द रूपाय विश्वोत्पत्ति ग्याप कम दिनुभयो, अर्को ठाउँमा ग्याप धेरै दिनुभयो भने पनि त्यो पाठले तपाईँलाई फल दिँदैन।
यति छवटा चिज मिलाएर पाठ गर्न बस्नुहुन्छ भने बस्नुहोस्, नत्र भने त नगरे हुन्छ। हो, नास्ति यज्ञ समो रिपु, त्यसले के गर्दछ? शत्रु खोज्दै हिँड्नु पर्दैन, त्यो फलले के गर्दछ? उल्टो तपाईँलाई शत्रु पैदा गर्दा हिँड्छ। हो, के अरे त्वष्टा ऋषिले कहानी सुनाएको थिएँ मैले हजुरहरूलाई। त्वष्टा ऋषिले के गर्नको लागि चाहिँ यज्ञ गरेका थिए? इन्द्रको वध गर्नु पर्यो, मेरो छोरालाई मार्यो भनेर बसेका थिए। उच्चारण गर्दाखेरि बाणी बिग्रिदियो, हो, उदात्त भन्ने ठाउँमा अनुदात्त भइदियो। भएपछि इन्द्रले मार्ने छोरो पो पैदा गरे। एउटा छोराको वियोगमा रोइरहेको बाउलाई अर्को छोराको मृत्यु सुनेर बस्नुपर्ने स्थिति आयो। हो, त्यही भएर यज्ञ गर्नु छ भने, पाठ गर्न बस्नु छ भने यति छवटा चिज मिलाउन जान्नुभएको छ भने खुब पाठ गर्नुहोस्। के के मिलाउनु पर्दो रहेछ? वर्ण, स्वर भनेको, वर्ण भनेको अ आ इ सबै जान्नु पर्यो। स्वर भनेको उदात्त, अनुदात्त, स्वरित जान्नु पर्यो। मात्रा ह्रस्व दीर्घ जान्न सक्नु पर्यो। बल भनेको कोसिस भन्छौँ हामीले, आभ्यन्तर प्रयत्न, भित्री कोसिस हुनुहुन्छ। अ भन्दा कति तातो बनाउने हावा, स भन्दा कति तातो बनाउने हावा, हो, बाहिरी कोसिस कति गर्ने हो। अनि साम भनेको बराबर एउटा लयमा लान सक्नु पर्यो। अनि सन्तान भनेको ग्याप कति दिने हो, एउटा अक्षरपछि अर्को अक्षरमा कति दिने हो, एउटा वाक्यदेखि अर्को वाक्यमा कति दिने हो। यो सबै नमिलाइकन तपाईँ यदि पाठ गर्न बस्नुभयो भने तपाईँले शत्रु खोज्दै हुनुहुन्छ। बरु नगर्नुहोस् त्यस्तो पाठ, हो, त्यस्तो पाठ बरु नगर्नुहोस्। हो, नास्ति यज्ञ समो रिपु, त्योभन्दा ठुलो शत्रु त दुनियाँमा कोही पनि छैन। तपाईँलाई घात नै गर्छ, त्यसले फल दिँदैन। हो, त्यही भएको हुनाले यो सकाम कर्मको लागि हो है। फेरि निष्काम कर्म छ भने त भगवान्ले सूत्र बताइदिनु भएको छ। मलाई केही चाहिएन भनेर तपाईँले जिष्णवे भने हुन्छ, विष्णवे भने नि हुन्छ। विद्वानले के भन्दछ? जानेकाले विष्णवे भन्छ, अनि नजानेकाले के भन्छ नि? जिष्णवे भन्छ। यसरी बुझ्नुहोस् न। ब्रुसे गोधन हुङ्कृत स्तुति सतैर मौनम विदत्से विदाम। भगवान् श्रीकृष्ण गाईले हवा गर्नुभयो भने दुकुर्दै जानुहुन्छ के भयो मेरो गाईलाई भनेर। चारैतिर ब्राह्मणले राम्रो राम्रो स्तुति बनाएर स्तुति प्रार्थना गरेका छन्, भगवान् कहिले जानुहुन्न, लाज लाग्छ तिनको घर जान भन्नुहुन्छ। एउटाले हब्बा गर्दाखेरि उछुटिँदै जानुहुन्छ, दुकुर्दै जानुहुन्छ मेरो गाईलाई के भयो भनेर। अनि विद्वानहरूले के गरेका छन्? राम्रो स्तुति छन्द मिलाएर राम्रो राम्रो लय हालेर गाइरहेका छन्, भगवानको स्तुति गाएका छन्, तर त्यहाँ के गर्नुहुन्न नि? जान्नुहुन्न। लज्जसे हो, गोकुले हिरकर्दमे विहरसे विप्र अध्वरे लज्जसे, बाहुनको घर जान त मलाई लाज लाग्दछ। अनि कसो घर जानुहुन्छ त भन्दाखेरि गोठामा जान आनन्द आउँछ। हो, उसले के भनेको छ? ब्रुसे गोधन हुङ्कृत स्तुति सतैर मौनम विदत्से विदाम। विद्वानहरूले 100वटा स्तुति गर्दाखेरि तपाईँ मौन हुनुहुन्छ, केही बोल्नु भएको छैन। तर गाईले एकचोटि बाँ गर्दाखेरि के गर्नुभएको छ? टुकुर्दै जानुभएको छ। यसको मतलब निष्फल गर्नुभएको छ भने, निष्काम गर्नुभएको छ भने नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते। कति राम्रो सूत्र आयो। हे बाबु, यहाँ उल्टो पाल्टो गरे पनि पाप लाग्दैन तिमीलाई, हो। विष्णवे जग्गा जिष्णवे भने पनि पाप लाग्दैन, हो। यद्गुयम भन्छ फेदगुयम भने पनि पाप लाग्दैन। कहिले मलाई केही चाहिएको छैन भनेर बस्नुभएको छ भने, होइन मलाई त यो चिज चाहिएको छ भनेर बस्नुभएको छ भने यो छवटा चिज मिलाउनु हो। छवटा चिज मिलाएर पाठ गर्न बस्नुभयो भने बस्नुहोस्, नत्र भने मैले चिन्तन गरेको थिएँ नि हजुरहरूलाई। सिद्धिनाथ गुरुजीले के भन्नुहुन्थ्यो भागवत पाठ गर्न जाँदा? 5.5 घन्टाभन्दा थोरै दियौ भने मलाई नबोलाउनु। अहिलेका पाठ गर्ने भागवत पाठ गर्नेले के भन्छन्? 2 घन्टाभन्दा धेरै लाग्छ भने मलाई नबोलाउनु। सिद्धिनाथ गुरुजीले पहिले घोषणा गर्नुभएको थियो, कहीँ पनि 7 जनाले भाग लाग्नु पर्दछ, 7 भागमा म एक भाग लिनेछु, त्यसमा मलाई 5.5 घन्टा पाठ गर्नलाई दिनुपर्ने थियो, व्यवस्था दिनुपर्ने छ। यदि 5.5 घन्टाभन्दा थोरै, जसलाई भागवत पुरै कण्ठ छ, मैले कहानी सुनाएको थिएँ हजुरहरूलाई, हो, पुस्तक तपाईँले हेर्नुहोस् म बाँच्छु भन्ने व्यक्तिलाई, हो, 5.5 घन्टा लाग्छ एउटालाई, एउटाले भागवतको पुस्तक बल्ल तल्ल छोएको छ, उसले 2 घन्टामा के गर्दछ, भ्याएर हिँड्छ। यस्तो पाठ गराउनु भएको छ भने त तपाईँले के गर्नुपर्छ, घरमा शत्रुलाई बोलाएर ल्याउनु भएको छ, हो। यस्तो पाठ गर्नुभन्दा त बरु नगर्न राम्रो।
हो, परमात्माको भजन गर्दा राम्रो। यस चिन्तन गर्दै थियौँ। यसपछि हामी गएका थियौँ ओमको निरूपणमा। यस छन्दसाम ऋषभो विश्वरूप, यो शिक्षाध्याय थियो होइन, कसरी बाँच्ने कसरी पढ्ने यो सिकाएको थियो। बुझ्नुभयो? के के मिलाउनु पर्दो रहेछ शिक्षाध्यायमा? सकिन्छ होला? अलि गाह्रो छ। त्यही भएको हुनाले के गरौँ, केही चाहिँदैन भनेर पाठ गरौँ। पाठ गर्न त बसौँ, तर यो पाठको बदलामा मलाई केही पनि चाहिएन भनिदिनु भयो भने त्यो पाठले तपाईँलाई के गर्दैन, फल नै। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भया। केही माग्नु भएन भने धेरै पाउनुहुन्छ कि दुनियाँमा नै देखिन्छ। केही मैले कहानी सुनाएको थिएँ, गुरु शरणानन्दजी महाराजले हामीलाई चाहिँ दुध पिलाउनको लागि के गर्नुभयो, बनारसमा जालान भन्ने एउटा ठुला व्यापारी छन्, उनले आफूलाई पिउनको लागि एउटा गौशाला बनाएका थिए। आफूले दुध पिउनको लागि राम्रो खाले गौशाला बनाएका थिए, देशी गाई राखेका थिए। अनि गुरु शरणानन्दजी महाराजले बोलाउनु भयो, हाम्रा यी ब्राह्मण बटुकहरूलाई पनि तिम्रै गौशालाको दुध ल्याइदिनुपर्छ भनेर भन्नुभयो। भन्दाखेरि जालान सेठले भन्दछन्, महाराजजी त्यो बेच्ने गरेको छैन, हो, त्यो गौशालाको दुध बेच्ने गरेको छैन भन्दाखेरि गुरु शरणानन्दजी महाराजले भन्नुभयो, बेच्दैनौ भने मलाई घाटा लाग्छ थाहा छ, हो, बेच्छौ भने फाइदा छ, लिटरको हिसाबको दिए भयो अरे, हो, बेच्दैनौ भने मलाई घाटा लाग्छ तर पिउने त त्यसैको हामीले हो। तपाईँले लिटरको पैसा दिँदा सजिलो हुन्छ कि, अब पैसा नलिकन के गर्नुभएको छ, दुध ल्याइदिनु भएको छ, मैले त के के दिनुपर्छ, के के दिनुपर्छ तिमीलाई, यो मलाई थाहा छ, घाटा लाग्छ मलाई, तर पनि मैले त दुध त त्यहीँको पिलाउँछु भनेर के गर्नुभएको थियो, हामीलाई त्यही गौशालाबाट ल्याएर दुध पिलाउनुहुन्थ्यो। भन्न खोजेको, माग्नु भएन भने धेरै पाइन्छ, माग्नुभयो भने मागे जति मात्रै पाइन्छ। हामीसित माग्ने खुबी नै छैन कि, कति पो माग्न सकौँला र हामीले? धेरै मागेछ भने के माग्नु होला? छोरो माग्नु होला, सम्पदा माग्नु होला, धन माग्नु होला, स्वर्ग माग्नु होला, यहाँभन्दा माथि त व्यक्तिले जानेको पनि छैन। हो, मोक्ष माग्नु र नमाग्नु बराबर हो। मोक्षमा केही पाइँदैन, भएको चिज लुट्छ मात्रै हो। केही नपाइने ठाउँ नै के हो? मोक्ष हो। मोक्षमा केही मागे केही आउँदैन क्या मोक्ष। स्वर्ग माग्नुभयो भने रम्बाहरू अगाडि आउँछन्, राम्रो राम्रो भोजन आउँछ हो। अब मोक्ष माग्नुभयो भने त केही पनि पाइँदैन, भएको चिज पनि गुम्छ। हिजोसम्म मेरो भन्नुहुन्थ्यो, आधी घन्टा के भन्न थाल्नुहुन्छ, मेरो त रहेनछ, यो त रहँदै रहेनछ हो। सर्पमा रज्जुमा सर्प जस्तो पो देखिया रहेछ भन्ने हुन्छ। त्यही भएको हुनाले नमाग्नु र मोक्ष भनेको बराबर हो, हो, माग्नु र घाटा खानु भनेको बराबर हो। त्यही भएर यस छन्दसाम ऋषभ विश्वरूप, छन्द भनेको वेद, वेदमा ऋषभ भनेको श्रेष्ठ छ ओमकार, किनकि त्यसले सबैलाई समातेको छ। हिजो हामीले चिन्तन गरेका थियौँ। ओममा कतिवटा अक्षर छन्? कुन कुन हुन्? यो अ उ म ले के केलाई भन्छ? जाग्रत स्वप्न सुसुप्तिलाई भन्छ। भनेपछि दुनियाँ आयो कि आएन? आएन। हिजो यही चिन्तन हुँदै थियो, दुनियाँ आएको छैन कि अझै, पुरा विश्व समातिएको छैन। जाग्रत स्वप्न सुसुप्ति आउँदा पनि दुनियाँ आएन, समस्या यो भयो। ओममा यति बाठोपन छ, हिजो मैले चिन्तन गरेको थिएँ नि, त्यहाँ धुवाँ छ भन्नुभयो भने तपाईँले के भन्नुहुन्छ? धुवाँ त बुझ्नुभयो, प्लस के पनि बुझ्नुभयो? आगो पनि बुझ्नुभयो। के पनि बुझियो? आगो पनि बुझियो। के बुझिएन? हो। ओमकारले नि के गरेको छ? म जाग्रत, म स्वप्न, म सुसुप्त भनेर अ उ म तिनवटा यता छन् है, एउटा लाइन यो बदलिराखेको छ। अ बदलियो, उ आयो, उ बदलियो, म आयो, अब फेरि म बदलिन्छ, भोलि बिहान के आउँछ? अ आउँछ। अब यतापट्टि एउटा धारो चलेको, म जाग्रत होइन, म स्वप्न, म सुसुप्त, यो मको धारो बदलिएन हो। बुझ्नुभयो? दुईटा धारो चलिराखेका छन् त्यसमा, कुन कुन? एउटा म म मको, एउटा अ उ मको। बस यति बुझ्नुभयो भने ओमकार बुझ्नुभयो हो। एउटा म म मको, एउटा अ उ मको, दुईटा धारा चलेका छन् ओमभित्र हो। अब म भन्नु यो धाराभित्र अ उ पछि आएको जो म छ त्यो म बदलिन्छ कि बदलिन्न? बदलिन्छ र भोलि बिहान के आउँछ? जाग्रत आउँछ। कति बेर सुत्नु होला र? 6 घन्टा सुत्नु होला। खुबै मिहिनेत गर्नु भने 10 घन्टा सुत्नु होला, त्यसपछि त सुत्न सक्नुहुन्न कि सकिन्छ? सकिँदैन। बिहान जबरजस्ती के आयो? अ आयो, तर यो मलाई तपाईँले लुटाउन जाँदा नि लुटिएन हो। जाग्रत हुँदा पनि छ, स्वप्न हुँदा पनि छ, सुसुप्त हुँदा पनि छ। म जाग्रत, म स्वप्न, म सुसुप्त, म बाल्य, म वृद्धा, म युवा, मलाई कहिले छोड्दै छोड्नु भएको छैन क्या तपाईँले? कि बालक हुँदा छोड्नुभयो र मलाई वृद्ध जवान हुँदा छोड्नुभयो? छोड्नु भएन। एउटा छुट्दै नछुट्नेवाला धारो छ हामीसित, एउटा बदलिराख्ने धारो छ हामीसित। दुईटा धारामा हामी छौँ। मन बिचमा छ, त्यो मनलाई यो धारा लगाउन पनि सक्नुहुन्छ, यो धारा लगाउन पनि सक्नुहुन्छ। कतातिर लगाउने हो यही चिन्तन गरौँ। यस छन्दसाम ऋषभः विश्वरूप। दुईटा धारा बुझ्नुभयो। ओमको बाठोपन, राम्रोपन, खासियत ओमले के गरेको छ? जाग्रत, स्वप्न, सुसुप्तलाई पनि भनेको छ। हाम्रो भाषा भन्ने हो भने त विराट हिरण्यगर्भ ईश्वरलाई पनि भनेको छ। समष्टिमा भन्दाखेरि विराट हिरण्यगर्भ ईश्वरलाई पनि भनेको छ। कोही पनि बचेका छैनन्, तर पनि नभन्निनेवाला के गरेको छ? बचेको छ। एउटा श्लोक सबैले भनौँ है। अकारो नयते विश्वम। विश्व भनेको जाग्रतको अभिमानी देवतालाई के भन्दछन्? उकारश्चापि तैजसम। उकार भनेको नि, तैजस भनेको नि, उकारको नै, उकार भनेको नै तैजस भनेको स्वप्नको अभिमानी देवता हो। उकारश्चापि तैजसम मकारश्च पुनः प्राज्ञम। अकारले विश्वलाई लिएर जान्छ हो, म जागेको छु भन्ने अभिमानी देवतालाई लिएर जान्छ। उकारले म स्वप्न देखिरहेको छु भन्ने देवतालाई लिएर जान्छ। मकारले म सुतिरहेको छु भन्ने देवतालाई लिएर जान्छ हो। एउटा नबदलिनेवाला छ, नामात्रे अमात्र छ, कुनै पनि शब्दले भनेको छैन तर पनि चिप्केर बसेको छ। नामात्रे विद्यते गति, यही हो ओमकार भनेको। यो दुईटालाई केलाउन जानिन्न, अ उम मात्रै भनिन्छ, अनि त्यही भएर वेदान्त भएन, त्यो त्यसै पुराण जस्तो भयो हो। त्यसमा मको एउटा कन्टिन्यू धारालाई पनि समात्न सक्नुभयो भने, दुईटा धारा छन् यसलाई बुझ्न सक्नुभयो भने अनि बल्ल वेदान्त हो। अलाई बुझ्नुभयो, अलाई त कसैले पनि बुझाइन्छ, अ भनेको विश्व हो, ऊ भनेको स्वप्न हो, सूक्ष्म हो, होइन, म भनेको यो हो भनेर सबैले बताइन्छ, अज्ञान हो भनेर सबैले बताइन्छ। अ भनेको विश्व देखिने चिज हो, म ऊ भनेको नदेखिने चिज हो, अनि ऊ भनेको म भनेको के? अज्ञान हो। स्थूल सूक्ष्म अज्ञान कारण भन्नुहोस् हो। स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर भन्नुहोस् हाम्रो भाषा भन्ने भने हो। अ भनेको के हो? स्थूल शरीर हो। ऊ भनेको के हो? सूक्ष्म शरीर हो। अनि म भनेको के हो? कारण शरीर हो। हाम्रो भाषा भन्ने भने भन्नुहोस् हो। यो त सबैलाई समझमा आउँछ, तर के समझमा आउँदैन? म स्वप्न हो, म सुसुप्त, म जाग्रतमा, यो म जो छ त्यो चेन्ज भएको छैन, त्यसलाई कसैले पनि नाश गरेको छैन। हिजो बालक भन्दाखेरि म भनेको थियो, युवा भन्दा नि म भनेको छ, वृद्ध भन्दा पनि म भनेको छ, भोलि आएर पनि त्यो म भन्छ त्यही म हो है। यति बुझ्नुभयो भने आत्मा नित्य रहेछ, बुझिहाल्यो कि बुझिएन र? हो, बालक भन्दा म भनेको थियो कि थिएन? अनि युवा भन्दा नि म युवा भनेको भनेन, अनि बुढो हुँदाखेरि म बुढो भनेको भनेन भन्यो, अनि भोलि जन्मेर आउँछ आयो भने फेरि के भन्छ? म बालक भन्छ। त्यो हिजो भनेको म र यो म अलग हो होइन। यति बुझिदिनु भयो भने आत्मा नित्य त त्यसै सिद्ध भयो। आत्मा नित्य सिद्ध भएन। म त्यही भएर कपुरी क भित्र बाटुलो ख भन्दै जाँदाखेरि राम्रो म भन्नुहुन्छ कि हो? म कस्तो छ? राम्रो छ। किन राम्रो छ? कहिले पनि नष्ट हुँदैन। त्यही भएर अ राम्रो छैन, ऊ राम्रो छैन, स्वप्नलाई भन्ने म पनि राम्रो छैन होला, तर कहिले पनि नबदलिनेवाला जो म छ त्यो कस्तो छ? राम्रो छ। यो बुझ्नुभयो भने यसलाई भन्दछन्। अब छन्दोभ्य अध्यमृतात् सम्बभूव, छन्दबाट मतलब वेदबाट अमृत पैदा भएको छ। थोरै बुझाउन जाम्ला है आज। वेदबाट मतलब परब्रह्म परमात्माबाट अमृत पैदा भएको छ। त्यही भएर हामीलाई के भन्दछन्? अमृतस्य पुत्रा भन्दछन् कि हामी अमृतका छोरा हौँ अरे। कसका छोरा हौँ हामी? ती देवदत्तका छोरा होइनौँ कि? देवदत्तको छोरा भएका त काला हुन्थेनौँ हामी, के हुन्थ्यौँ र? देवदत्तले कालो बनाउँछ कसैलाई? लुलो बनाउँछ, लङ्गडो बनाउँछ?
देवदत्त यज्ञदत्तको छोरा होइनौँ हामी। हामीलाई कसले बनाएको हो? परमात्माले बनाएको हो। त्यही भएर हामी कसका छोरा हौँ? अमृत परब्रह्म परमात्माका छोरा हौँ। हामी कसका छोरा रहेछौँ ल भन्नुहोस् त? हाम्रा बुवाका छोरा हामी होइनौँ, किनकि बुवाले बनाएकै होइन। बुवाले बनाएका भए हामी कालो हुन्थेनौँ, नराम्रो हुन्थेनौँ, रोगी हुन्थेनौँ। रोगी छौँ कि छैनौँ? हो, के अरे लुलो लङ्गडो व्यक्ति जन्मिएको छ कि छैन? छ। भनेपछि बुवाले के चाहनुहुन्छ लुलो लङ्गडो जन्मियोस् भनेर? आमाले चाहन्छन्। आमा बुवाले बनाएकै होइन पटक्कै पनि हो, निमित्त मात्रम। तिनी त के हुन्? निमित्त मात्र हुन्। कसले बनाएको हामीलाई? परमात्माले बनाएको। त्यही भएर काला पनि छौँ हो। अब अस्ति चिन्तन गरेको थियो, सत परमात्माले कर्म मिलाएर नभएको चिज मिलाएर बनाएको हो। त्यही भएर कुनै सुन महँगो हुन्छ, कुनै धेरै अरू धातु मिलाइदियो भने सस्तो हुन्छ। त्यस्तै प्रकारले कुनै काला हुन्छन्, कुनै सेता हुन्छन्, कुनै पुण्यात्मा हुन्छन्, कुनै पापात्मा हुन्छन्। हामीले चिन्तन गरेका थियौँ। यति बुझौँ हामी कसका छोरा रहेछौँ। त्यही भएर यसलाई संस्कृतमा भन्छ अमृतस्य पुत्राः, मतलब हामी अमृतका छोरा हौँ। अब यसरी बुझौँ है, मोक्ष कसको सम्पत्ति हो त नि? परमात्माको हो। अनि हामी परमात्माको छोरा रहेछौँ भनेपछि त्यो मोक्ष तपाईँको होस्, यसको लागि के गर्नु पर्यो? तपाईँको बाको सम्पत्ति रहेछ कि? त्यसै हाम्रो भयो कि भएन? के गर्नुपर्छ ल? बाको सम्पत्ति तपाईँले पाउनको लागि के के गर्नुपर्छ ल भन्नुहोस् त? बाउको सम्पत्ति हो, तपाईँले यति गर्नुपर्छ, जीवनभर बाले भनेको मान्दै हुन्छ। नत्र बाले भनेको मान्नु भएन भने बाले के गरिदिन्छ? खोस्टामा लेखिदिन्छ र अखबारमा छपाइदिन्छ, मैले आफ्नो चल अचल सम्पत्तिदेखि मेरो छोरालाई के गरेको छु, टाढा गरेको छु भनेर छपाइदियो भने फेरि पाउनुहुन्न। यही नै कानुनी प्रक्रिया। जीवनभर तपाईँले बाले भनेको हजी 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 भनेर बसिदिनुहोस्, त्यो मोक्ष तपाईँको भयो। किनकि केही गर्नु पर्दैन मोक्षको लागि, किनकि तपाईँको बाउको सम्पत्ति हो। के गर्नु पर्यो? बासित लडाइँ नगर्नु। वेदले भनेको मानिदिनुहोस्। बा भनेको वेद त हो नि, हो। वेद नै परमात्मा, वेद नारायण साक्षात्। वेद नै के हो? परब्रह्म परमात्मा हुनुहुन्छ। परमात्माले भनेको मतलब वेदले भनेको जीवनभर मानिदिनु भयो भने मोक्षरूपी सम्पत्तिको लागि केही पनि गर्नु पर्दैन। नत्र भने मान्नु भएन, समदम उपरति तितिक्षा समाधान श्रद्धाको बाटो नहिँडेर म खाउँ मैलाउँ हो, सुख शैल बा मोज म गरौँ भन्दै हिँड्नुभयो भने परमात्मा लेखिदिन्छ एउटा खेसरा। के लेख्छ? मेरो चल अचल सम्पत्तिदेखि मैले आफ्नो छोरालाई के गर्दछु? के शब्द प्रयोग गर्छन् बुवा? वञ्चित गर्दछु हो, बेदखल गर्दछु भन्छ निकाले हो। म टाढा राख्दछु, मैले दिनु पर्दैन। त्यति गरिदियो भने फेरि उसले दिनु पर्दैन कि के पर्छ? छोराको ऋण तिर्नु पर्दैन त्यति गरिदिएको छ भने, नत्र भने छोराको ऋण तिर्नुपर्छ। के के नियम छ तपाईँले जान्नुभएको छ धेरै। भन्न खोजेको परमात्माको सम्पत्ति, परमात्माका छोरा हामी। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। पूर्णबाट उत्पन्न भएका हामी पनि कस्ता छौँ? पूर्ण नै छौँ। नबुझेर अपूर्ण भएका हौँ कि झुक्किएर अपूर्ण भएका हौँ। अपूर्ण भएको के गरेर रहेछ? झुक्किएर। वास्तवमा कस्ता रहेछौँ? परमात्मा पूर्ण छ, उसले चाहेर पनि हामीलाई अपूर्ण बनाउन सक्दैन हो। कालो माटोले चाहेर पनि सेतो घैँटो बनाउन सक्छ? सेतो माटोले चाहेर पनि कालो घैँटो बनाउन सक्छ? सक्दैन। परमात्मा पूर्ण छ भने त्यो पूर्णबाट उत्पन्न भएका हामी पनि कस्ता छौँ? पूर्ण नै छौँ हो। झुक्किएर हो हामीले के देखेका हौँ? आफूलाई अपूर्ण देखेका हौँ। देवदत्तको छोरो हुँ, त्यसको बाउ हुँ, त्यसको छोरो हुँ, यति 2 बिघाको मालिक हुँ, 10वटा घरको मालिक हुँ, अरे पुरा विश्वको मालिक हौ तिमी। अब भोलि मन्त्र आउँदैछ हो, कीर्ते पृष्ठम गिरेरिव अहम वृक्षस्य रेरिव। यति सामर्थ्यलो बन्नुहोस् तपाईँ। नायम आत्मा बलहीनेन लभ्य हो। जसको हृदयमा दम छैन, म परमात्मा हुँ भन्न सक्दैन, त्यसले कहाँबाट परमात्मा पाउने हो? शेषम मया कल्पितम, ईश्वर मैले बनाएको भन्न सक्नु पर्यो। खुबी आउँछ भन्न सक्नुहुन्छ? ईश्वर म हुँ होइन, ईश्वर शेषम मया कल्पितम, मैले त ईश्वर बनाएको भन्ने खुबी भित्रबाट आयो भने तपाईँ बल्ल मोक्ष हुनुहुन्छ, मोक्ष भागी हुनुहुन्छ। नायम आत्मा बलहीनेन लभ्य हो। भित्रको तागत छैन भने आत्मा पाइँदैन। त्यही भएको हुनाले आत्मा प्राप्त गर्नु छ भने भित्रबाट खुबी पैदा हुनु, शरीरको खुबी चाहिँदैन। के को खुबी चाहिन्छ? भित्रको। के भन्न सक्नु पर्यो? म ब्रह्म हुँ भन्न सक्नु पर्यो। त्यसलाई संस्कृतमा भन्छौँ हामीले अहम ब्रह्मास्मि भन्न सक्नु। अरू केही भन्नु पर्दैन।
गुरुले धेरै भन्ने होइन, गुरुले भन्ने के हो? तत्त्वमसि भन्ने हो। शिष्यले के बुझ्ने हो? अहम ब्रह्मास्मि बुझ्ने हो। बिचको शब्द त चाहिँदै चाहिँदैन। त्यही भएर नानुध्यायत बहुन शब्दान वाचो विग्लापनम हितत् हो। धेरै नपढ, बाणीलाई कष्ट मात्रै दिएका छौ। बाणीमा एउटा देवता छन्, तिनलाई तिमीले सुकाएका छौ मात्रै, दुःख दिएका छौ मात्रै। धेरै पढ्नु पनि हुँदैन हो। के पढ्ने हो गुरुले? के भन्ने गुरुले? यति बुझौँ ल। गुरुले के भन्ने हो? तत्त्वमसि। अनि हामीले बुझ्ने के हो? अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्नुभयो भने काम भयो। गुरुले तत्त्वमसि भन्यो भने उपदेश पुग्यो हो। यति बुझ्नको लागि अहम ब्रह्मास्मि भित्रकाले भनोस्, बाहिर मुखले त भन्छौँ हामीले सधैँ हो। ऋषिकेशमा एउटा आश्रम छ, कैलाश आश्रम भन्ने हो। त्यहाँ कसैले तिमी को हौ भनेर सोध्यो भने अहम ब्रह्मास्मि भन्नुपर्ने नियम छ कि? अहम ब्रह्मास्मि भन्न दिनु भने खान दिँदैनन् त्यहाँ। तपाईँलाई कसैले को हौ तिमी भनेर सोध्यो भने के भन्नुपर्छ त्यहाँ? अहम ब्रह्मास्मि भन्नुपर्छ हो। तर अरू केही भन्नुभयो भने व्यवस्था बिग्रिन्छ, जे होसुकै होला हो। भन्दाखेरि त्यसरी भनेर काम चल्दैन हो। भित्रकाले मनले एकचोटि म ब्रह्म हुँ भन्नुभयो भने तपाईँ हामी सबै ब्रह्म नै हौँ हो। मनले नै ठगेको छ हामीलाई, मनले ब्रह्म हो भन्न दिएको छैन। एक दिन झुक्केर मनले म ब्रह्म हुँ भनिदियो भने बेडा पार भयो। भोलि अझै चिन्तन गरौँला। ओम सन्नो मित्रः संवरुणः सन्नो।